धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
मान्य सदस्यहरू, नियमावली मस्यौदा समितिका मान्य सभापति श्री कृष्ण भक्त पोखरेलले दफावार छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब दिने क्रममा नियमावलीमा समावेश गर्ने गरी स्वीकार गर्नुभएका संशोधनहरू समग्रित रूपमा स्वीकृत गरियोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले नियमावली मस्यौदा समितिका मान्य सभापति श्री कृष्ण भक्त पोखरेलले दफावार छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब दिने क्रममा नियमावलीमा समावेश गर्ने गरी स्वीकार गर्नुभएको संशोधनको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, नियमावली मस्यौदा समितिका मान्य सभापति श्री कृष्ण भक्त पोखरेलले दफावार छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब दिने क्रममा नियमावलीमा समावेश गर्ने गरी स्वीकार गर्नुभएका संशोधन समग्रित रूपमा प्रतिनिधि सभा नियमावली 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नियमावली मस्यौदा समितिका मान्य सभापति श्री कृष्ण भक्त पोखरेलले दफावार छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब दिने क्रममा नियमावलीमा समावेश गर्ने गरी स्वीकार गर्नुभएको संशोधन बहुमतले प्रतिनिधि सभाका नियमावली 2075 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2075 को मस्यौदा प्रतिवेदनको नियम 2 देखि 253 सम्म र सम्बन्धित अनुसूची 1 देखि 6 सम्म प्रतिनिधि सभा नियमावली 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो पक्षको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभा नियमावली 2075 को मस्यौदा प्रतिवेदनको नियम 2 देखि 253 सम्म र सम्बन्धित अनुसूची 1 देखि 6 सम्म बहुमतले प्रतिनिधि सभाको नियमावली 2075 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2075 को मस्यौदा प्रतिवेदनका प्रस्तावना र संक्षिप्त नाम र प्रारम्भ क्रमशः पढेर सुनाउँछु। प्रतिनिधि सभा नियमावली 2075 प्रस्तावना। नेपालको संविधानको धारा 104 को उपधारा 1 ले दिएको अधिकार प्रयोग गरी प्रतिनिधि सभाले आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न, समितिको गठन, काम कारबाही र सदन वा समितिका कार्यविधि नियमित गर्न यो नियमावली बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस नियमावलीको नाम प्रतिनिधि सभा नियमावली 2075 रहेको छ। यो नियमावली तुरन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म नियमावलीको प्रस्तावना र संक्षिप्त नाम प्रारम्भ प्रतिनिधि सभा नियमावली 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने प्रस्तावका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त नियमावलीको प्रस्तावना र संक्षिप्त नाम र प्रारम्भ बहुमतले प्रतिनिधि सभा नियमावली 2075 को अङ्ग बनेको घोषणा गर्दछु।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।